विभाजन। नेपालको राजनीतिक विभाजनको कुराहरू गरिरहँदाखेरि मुख्य रूपमा हामीले सम्झिनु पर्ने धेरै कुराहरू छन्, सम्झिनु चाहिँ पर्ने हो। तर नेपालको ऐतिहासिक तपाईँको जुन इतिहास के छ त राजनीतिक विभाजनमा भने कसरी हालसम्मको अवस्था जुन सङ्घीयतासम्म हामी अहिले आयौँ, 7वटा प्रदेशको कुरा गऱ्यौँ, 753वटा स्थानीय तहको कुरा गऱ्यौँ, योसम्म आइपुग्दासम्म विगतमा कसरी नेपाललाई विभाजन गरे त भन्ने कुरा एउटा पाटो छ।
Hello sir. हेलो.
र अर्को कुरो त यो विभाजनै किन गरिन्छ त भन्ने कुरा पनि अर्को हुन्छ। अब राजनीतिक विभाजन भनेको के हो थोरै चर्चा गरौँ न, त्यसपछि अगाडि बढौँ। के बुझ्नुहुन्छ साथीहरू राजनीतिक विभाजन भनेको है? कुनै पनि भूगोलको अर्थात् भूधरातलको कुनै पनि भूगोल अर्थात् भूधरातलको सार्वभौमको राजनीतिक रूपमा गरिने विभाजन नै राजनीतिक विभाजन हो। के को लागि? भूधरातलको राजनीतिक रूपमा गरिने बहुतहगत विभाजन हो। विभाजन हो राजनीतिक विभाजन है। यो विभाजन हो राजनीतिक विभाजन। र यो विभाजनको कुरा गरिरहँदाखेरि नेपालको इतिहास लामो छ है। लिच्छवी कालदेखि नै नेपालको राजनीतिक विभाजन हुँदै आएको छ। लिच्छवी कालमा 13वटा क्षेत्रमा नेपाललाई विभाजन गरेको पाइन्छ। 13वटा क्षेत्रमा लिच्छवी कालमा है, लिच्छवी कालमा 13वटा क्षेत्रमा नेपाललाई विभाजन गर्यो है। त्यसै गरी 12वटा क्षेत्रमा पृथ्वीनारायण शाहको पालामा है,
सर यो 12 हो कि 21 हो? कहीँ 21 दिए जस्तो लाग्थ्यो।
पृथ्वी होइन 12 नै हो है।
ए हस् हस्।
ल, पृथ्वीनारायण शाहको पालामा है 12वटा क्षेत्रमा। त्यसै गरी 39वटा जिल्ला भन्छ, 39वटा जिल्ला है। 39वटा जिल्ला कसको पालामा भन्यो भने यो चाहिँ हाम्रो जुन प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री भीमसेन थापाको पालामा है, यो कुरा बुझ्नु होला। त्यसै गरी अब जङ्गबहादुरको पालामा त्यति त छँदैन, यति छ, यसलाई उल्टाइदिनुहोस्, 6-9वटा इकाइ भन्छ, इकाइमा युनिटमा है, इकाइ भनेको तपाईँको क्षेत्र नै भन्दा पनि बुझिन्छ यसलाई है। जङ्गबहादुरको पालामा, जङ्गबहादुर राणाको पालामा र 35वटा जिल्ला है, 35वटा जिल्लामा वीर शमशेरको पालामा, वीर शमशेरको पालामा, वीर शमशेरको पालामा, जसमा 35वटा जिल्लालाई के भनिन्छ? राणा शासनको पालामा पनि भनिन्छ। राणा शासनको
ओकरा ऑनलाइन क्लास चलै छै।
पालामा नेपाललाई कति जिल्लामा विभाजन गरेको थियो भने 35वटा जिल्लामा नेपाललाई राणा शासनको पालामा विभाजन गरिएको थियो। हल्ला नगरिदिनुहोस् है साथीहरू, मैले विनम्र अनुरोध।
सर, सर, यो भीमसेन थापाको पालामा कतिवटा भन्छ यो?
हजुर भन्नुहोस् त। यो भीमसेन थापाको पालामा 39वटा, 3-9
ए हस्।
है। ल, अब त्यसपछि 14 अञ्चल
सर बीए भए गेलै ने
है, म्युट गरिदिनुहोस् न है।
रोशन ठाकुर र निरज भन्नेलाई चाहिँ रिमुभ गर्नु पर्ला जस्तो छ।
सुन्नुभयो साथीहरूले, म्युट गर्नुहोस् है।
अब के हेर्नुहोस् त, 54 अञ्चल 75 जिल्ला कहिले विभाजन गर्यो भन्यो भने विक्रम सम्वत 2018 साल वैशाख 1 गते। को थिए यति बेलाका राजा हाम्रो?
महेन्द्र सर।
राजा महेन्द्र थिए है, यो बुझ्ने।
राजा महेन्द्र।
हजुर, राजा महेन्द्र, यो कुरा बुझ्ने। चार विकास क्षेत्रमा, चार विकास क्षेत्रमा को थिए भन्यो भने चार विकास क्षेत्रमा कसले विभाजन गर्यो भन्दै भने तपाईँले हेर्नुहोस् है साथीहरू है,
वीरेन्द्र। वीरेन्द्र।
वीरेन्द्र राजा, वीरेन्द्र राजा।
हो विक्रम सम्वत 2029 भन्यो भने 28मा त महेन्द्रको मृत्यु भइसक्यो, देहान्त भइसक्यो होइन, भन्यो भने 29 कहिले त असार 13 गते, असार 13 गते कसको पालामा?
हो हो हो।
वीरेन्द्रको पालामा।
राजा वीरेन्द्र पालामा।
राजा कुन त? वीरेन्द्रको पालामा। अनि चार विकास क्षेत्र थियो, अब पाँचवटा विकास क्षेत्र बनाइयो है, पाँचवटा विकास क्षेत्र।
उम्, उम्, उम्।
कहिले भन्यो भने विक्रम सम्वत 2000 कति होला साथीहरू? 37 साल
37।
असोज 26।
37।
असोज 26 है, असोज 26 गते।
असोज 26।
यति बेला पनि को थिए राजा?
राजा वीरेन्द्र।
वीरेन्द्र।
राजा वीरेन्द्र नै थिए है। यसरी 54 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भयो भने अब 7 प्रदेश कहिले भयो साथीहरू भन्नुहोस् त?
72।
सर, विक्रम सम्वत 2074।
72।
72 72 72 असोज 3।
72 असोज 3 गते।
72। गुड।
72 असोज 3 गते हो, 3 गते।
2072 असोज कति गते?
3 गते।
असोज 3 गते। यो 3 गते के भएको साथीहरू? नेपालको वर्तमान संविधान जारी भएको हो है। के भयो त?
हो सर।
वर्तमान संविधान जारी भयो।
सर, चाहे नेपालको संविधान भन्नु न सर।
र नेपालको
सर, नेपालको संविधान सर,
एउटै कुरा त हो नि, नेपालको वर्तमान संविधान भन्नु ठिक छ, ठिक छ, मैले बुझेँ के तपाईँहरूले।
नेपालको संविधान पनि भनिन्छ सर।
नेपालको वर्तमान संविधान भनेको नेपालको वर्तमान संविधान कुन नाम के हो?
ए ए, नेपालको संविधान।
नेपालको वर्तमान संविधानको नाम के हो? नेपालको संविधान, यो त बुझ्नुहोस् न।
नेपालको संविधान।
नेवार अधिराज्यको संविधान।
हो, नेपालको
हो, नेपालको संविधान।
संविधान मात्र नेपालको संविधान है, हल्ला नगरौँ। यसरी जारी भयो भनिसकेपछि नेपाल के भयो त?
हो, नेपालको संविधान हो।
7वटा प्रदेशमा यसरी विभाजन भयो है। यो कुरा ख्याल गर्नुभयो। यसरी नेपाल एउटा सङ्घीयतामा गयो है। यो कुरा ख्याल गर्ने साथीहरू, कुरो बुझिन्छ साथीहरू?
हो।
एक्सक्युज मी सर, मलाई अलिकति स्लाइड मासतिर गरिदिनु न एकचोटि, म स्क्रिनसट लिन्छु।
हो सर।
अन्तिममा गर्दा कस्तो होला हजुरलाई भन्नुहोस् त?
ए हुन्छ हुन्छ।
ल, अब त्यसपछि हामी कुरा गरौँ स्थानीय तह। अहिले वर्तमानमा स्थानीय तह कतिवटा छन् साथीहरू?
773।
753।
सर, 753वटा।
हो, स्थानीय तह कतिवटा छन् भन्यो भने स्थानीय तह छन् 753वटा
73 53 53।
53वटा।
स्थानीय तह छन् है। यो 753वटा स्थानीय तहमा ध्यान दिनुहोस् है, 753वटा स्थानीय तहमा महानगरपालिका कतिवटा छन्?
हो। छवटा।
छवटा।
महानगरपालिका कतिवटा छन् त?
सर, छवटा।
6वटा है। उपमहानगरपालिका
सर, 11वटा।
11वटा। 11, 11।
11वटा।
नगरपालिका छन्। गुड। उपमहानगरपालिका कतिवटा छन् त? 11वटा
11।
है। र त्यसपछि उपमहानगरपालिका पछि ध्यान दिएर हेर्नुहोस् है, त्यसपछि नगरपालिका, नगरपालिका
276वटा
276।
कतिवटा हो?
सर।
3 कति?
276।
276।
76।
276वटा नगरपालिका। र त्यसपछि अर्को भनेको गाउँपालिका,
गाउँपालिका।
460।
460।
गाउँपालिका कतिवटा छन् त? अब गाउँपालिका रहेका छन् हाम्रो 460वटा।
460।
ल, यो 460वटा गाउँपालिका रहेका छन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो पहिलो कुरो त है। ल, अब त्यसपछि नगरपालिका महानगरपालिकाको कुरा जब गरिरहँदाखेरि वडाको सङ्ख्या कति होला सर?
तैँले बनाउने खाना जाऊ खाना, जाऊ खाना बनायो हामी।
म्युट गरिदिनुहोस् न साथीहरू, हेर्नुहोस् त।
हेलो,
रमेन्द्र साथी माइक अफ गर्नुहोस् न हजुर।
ओ महानगरपालिका
सर तपाईँ आफूले चाहिँ त्यो एक्सेस नदिनु भयो हुन्छ नि सर, त्यो मोरमा गएर।
यो कस्तो भयो भने साथीहरू, कहाँबाट गर्नु मिल्छ यो? सबैलाई म्युट गर्न कता मिल्छ? हजुरहरूले कमेन्ट गर्नु होला, अन्तिममा छलफल गरौँ।
सर मोरमा हुन्छ सर।
अल म्युट भन्ने हुन्छ साथीहरू, भन्नुहोस् त। यो
हुनपर्ने हो सर म्युट अल भन्ने अप्सन।
लेफ्ट सेसनमा गएर मोरमा हुन्छ, हेर्नुहोस् त सर।
म्युट अल भन्ने हुँदो रहेछ। ल मैले सबैलाई म्युट गरेँ, फेरि आफै खुल्दो रहेछ त।
खोल्यो भने मात्रै हुन्छ सर, अरूले खोल्यो भने हुन्छ, नभए कहाँ यतिको हुन्छ सर, हुँदैन नि।
खोल्दो रहेछ नि त। फेरि मैले यता अनम्युट गरेँ है, म्युट अल गरेँ, फेरि ओपन हुन्छ।
हजुरले सर सोद्धाखेरि खोल्दो रहेछ अनि छोडिदिँदो रहेछ।
खै बोल्नुहोस् त खोइ।
अनम्युट भयो कि के हानिदिनु पर्यो सर अब?
त्यो हजुरहरूले खोल्नै नपाउने गरेर कसरी गर्न मिल्छ साथीहरू भन्नुहोस् त? आफै खोल्दै गर्दै रहेछ।
म्युट देम सेल्फ भन्ने हुन्छ कि सर, अनम्युट देम सेल्फ भन्ने हुन्छ, त्यसमा चाहिँ अन होला, त्यो अफ गर्नुभयो भने चाहिँ हुन्छ।
ए हजुर, ल अब चाहिँ भयो साथीहरू। त्यसो भए ल ल हस् हुन्छ साथीहरू, तपाईँको सहायताको लागि। अब चर्चा गरौँ थोरै हामी। यहाँ हेर्नुहोस् त, यो 6वटा महानगरपालिकाको नाम पनि बुझ्नु पर्यो, अनि उपमहानगरपालिकाको ठुलो सानो र सबभन्दा धेरै जनसङ्ख्या भएको र कम जनसङ्ख्या भएको, यिनीहरूको पनि धेरै र कम जनसङ्ख्या भएको र गाउँपालिकामा पनि धेरै र कम जनसङ्ख्या भएको बारेमा हामीले चर्चा गर्छौँ है। र त्योभन्दा अगाडि हामी चर्चाको विषय बनाऔँ है। ल ठिक छ, यो कुरा गरिरहँदाखेरि जसमा चाहिँ यसको कुरा अहिले गरौँ न, जसमा चाहिँ हामी के कुरा गरौँ भने सुरुमा नगरपालिका विहीन जिल्लाहरू कतिवटा छन्? नगरपालिका विहीन जिल्ला, नगरपालिका विहीन जिल्ला 5वटा रहेका छन्। कतिवटा रहेका छन् त? 5वटा रहेका छन् नगरपालिका विहीन जिल्ला। त्यसलाई कसरी सम्झिने भने ममु र हुपु है। सूत्र के छ त? सूत्र हेर्नु होला साथीहरू, म मु र हु पु, ममु र हुपु। मबाट मनाङ, ध्यान दिनुहोस् है, मबाट मनाङ, मुबाट मुस्ताङ है, रबाट रसुवा, रसुवा, हुबाट हुम्ला है, हुम्ला, र पुबाट पूर्वी रुकुम। यो भनेको नगरपालिका विहीन जिल्लाहरू हुन्, पूर्वी रुकुम है। ममु र हुपु भनेपछि नगरपालिका भएका जिल्ला नभएका जिल्ला यति छन् भने भएका जिल्ला कति छन् त? भएका जिल्ला छन् हाम्रो 72 वटा। कतिवटा छन् त? भएका जिल्ला छन् 72 वटा। यो कुरो ध्यान दिनु है। ल त्यसपछि धेरै नगरपालिका भएका जिल्ला भन्ने कुरो छ। अर्को कुरो धेरै नगरपालिका भएको जिल्ला, सबभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भन्यो भने रौतहट है, रौतहट है। रौतहट जिल्ला कतिवटा छन् त? 16वटा जिल्ला चाहिँ के छन् त? धेरै नगरपालिका 16वटा है। र तपाईँको धेरै गाउँपालिका भएको जिल्ला, यो नगरपालिका छ, धेरै गाउँपालिका भएको जिल्ला, धेरै गाउँपालिका भएको जिल्ला कुन भन्यो भने धेरै गाउँपालिका भएको जिल्ला त कुन रहेछ त? हाम्रो धादिङ। कतिवटा छन् त? 11वटा। 11वटा। कतिवटा? 11वटा है। ल त्यसपछि धेरै नगरपालिका भएका जिल्ला रौतहट, धेरै गाउँपालिका भएको जिल्ला धादिङ र थोरै गाउँपालिका भएको जिल्ला। अब थोरै गाउँपालिका है भएको जिल्ला, थोरै गाउँपालिका भएको जिल्ला कुन हो भन्दा थोरै गाउँपालिका कुन हो त? चितवन। चितवन एउटा मात्र छ है। कतिवटा? एउटा। त्यही पनि के हो त? इच्छा कामना गाउँपालिका है। इच्छा कामना गाउँपालिका, कामना गाउँपालिका है। सबभन्दा थोरै गाउँपालिका भएको जिल्ला के छ त? इच्छा कामना गाउँपालिका है। यो कुरा ध्यान दिनु होला। अनि अर्को थोरै स्थानीय तह भएको जिल्ला, थोरै स्थानीय तह भएको जिल्ला, थोरै स्थानीय तह भएको जिल्ला कुन होला साथीहरू भन्नुहोस् त? पूर्वी रुकुम। सबैभन्दा पूर्वी रुकुम, नेपालकै कान्छो जिल्ला भनिन्छ पूर्वी रुकुम है। पूर्वी रुकुम कतिवटा? 3वटा छन् सबैभन्दा कम है स्थानीय तह भएको गाउँपालिका। अब अर्को हेर्नुहोस् है, धेरै गाउँपालिका भएको पनि नगरपालिका भएको जिल्ला पनि भयो, धेरै गाउँपालिका भएको जिल्ला पनि भयो, थोरै गाउँपालिका भएको जिल्ला, थोरै स्थानीय तह भएको जिल्ला। ए एउटा कुरा अर्को छुट्यो, धेरै चाहिँ छुट्यो या थोरै आएछ। धेरै स्थानीय तह भएको जिल्ला, धेरै स्थानीय तह भएको जिल्ला, धेरै स्थानीय तह भएको जिल्ला कुन हो त? हाम्रो सिन्धुली। कि सर्लाही साथीहरू? सर्लाही, सरी है, सर्लाही है, सिन्धुली होइन सर्लाही। कतिवटा? 20वटा। कुन चाहिँ? 20वटा। कतिवटा त? 20वटा। अब गाउँपालिकै नभएका जिल्ला पनि छन् जहाँ चाहिँ गाउँपालिकै छैन, गाउँपालिका विहीन जिल्ला। गाउँपालिका कि नगरपालिका छ कि महानगरपालिका कि उपमहानगरपालिका है, गाउँपालिका विहीन जिल्ला, गाउँपालिका विहीन जिल्ला है। गाउँपालिका विहीन जिल्ला भनेको दुईटा, कतिवटा छन् त? दुईटा। कुन कुन हुन् भन्यो भने एउटा काठमाडौँ, काठमाडौँ है, अर्को भनेको भक्तपुर है, भक्तपुर, काठमाडौँ र भक्तपुर। गाउँपालिका विहीन जिल्ला भन्यो भने के हो त? काठमाडौँ भक्तपुर है। यो कुरा ध्यान दिनु, काठमाडौँ र भक्तपुर भनेर भन्ने, काठमाडौँ र अर्को कुन रहेछ? भक्तपुर। क्लियर छ साथीहरू भन्नुहोस् त? अब यति भइसकेपछि अर्को कुरो चाहिँ के भयो भन्दाखेरिमा यति गरिसकेपछि ओडाको सङ्ख्या कति छ त हालसम्म? ओडाको सङ्ख्या है, ओडाको सङ्ख्या कति छ ल भन्नुहोस् त? ओडाको सङ्ख्या भन्यो भने ओडाको सङ्ख्या चाहिँ नेपालमा रहेको कति हो त भन्दाखेरिमा 6 7 कति त 4 3। कतिवटा ओडा रहेछन्? 6 7 4 3। यसलाई कसरी सम्झिने भने 3 दुना 6 है, 3 दुना 6, दुईटैको इनर साइडमा भित्री साइडमा एक एक जोड्नुहोस्। 6मा 1 जोड्यो 7, 4 3मा 1 जोड्यो 4वटा। यसरी सम्झिने यसलाई चाहिँ है। ओडाको सङ्ख्या नेपालभरि ओडाको सङ्ख्या कति रहेको छ भनेपछि 6743 भन्नुभन्दा 3 दुना 6 दुईटैको भित्रतिर एक एक जोडिदिने के हुन्छ त यसरी रहेको छ। यो कुरा बुझ्नु पर्यो एउटा चाहिँ है। ल अब त्यसपछि थोरै प्रदेशको कुरा गरौँ र प्रदेशपछि हामी गाउँपालिका सरी तपाईँको महानगरपालिका, नगरपालिका र तपाईँको उपमहानगरपालिका यिनीहरूको विषयमा थोरै चर्चा गरौँला। अगाडि हामी तपाईँको कसको त प्रदेशको कुरा गरौँ है। ल प्रदेश र प्रदेशको नामाकरण भनेर लेख्नुहोस् है। के त? प्रदेश र तिनीहरूको नामाकरण। प्रदेश नामाकरण कहिले भयो त भन्ने कुरो है। अब हेर्नुहोस्, सबैभन्दा पहिले नामाकरण गरिएको प्रदेश कुन हो त? 6 नम्बर प्रदेश। 6 नम्बर प्रदेश सबभन्दा पहिले नामाकरण गरेको प्रदेश यो कुन हो त भन्यो भने यो हो कर्णाली प्रदेश। यसलाई भनिन्छ कर्णाली प्रदेश है। कर्णाली प्रदेशको नामाकरण कहिले भयो है? अब कर्णाली प्रदेशको नामाकरण कहिले भयो भन्यो भने एउटा इमेजिन गर्नुहोस् त, तपाईँले के गर्नुहोस् त, हामीले कल्पना गर्नुहोस्। यो चौर रहेछ, यहाँ चौर, यहाँ चौरमा +2 का विद्यार्थी पढ्दै थिए। यो नजिकबाट पानी गइरहेको थियो, यसरी पानी एउटा नदी बगिरहेछ। यो कर्णाली नदी हो। कुन नदी हो त? कर्णाली, कर्णाली नदी है। कर्णाली नदी त्यो कर्णाली नदीको पानी यसरी बग्दैछ भनेपछि यहाँबाट कर्णाली नदीको पानी यसरी आयो, मानौ चौरमा आयो। चौरमा के गरिरहेका थिए? प्लस टूका विद्यार्थी पढ्दै थिए। कहाँ त? चौरमा प्लस टूका विद्यार्थी पढिरहेका थिए। कर्णालीको पानी चौरमा आएछ भन्यो भने यो त कर्णालीको पानी है, कर्णाली भइहाल्यो, कर्णाली प्रदेश चौरमा आयो। कहाँ आयो त? चौरमा आयो। चौर भनेको 74, चौर भनेको के त? चौर 74। प्लस टूका विद्यार्थी पढ्दै थिए, जहाँ चाहिँ के गर्दै थिए? प्लस टूका विद्यार्थी भनेको 11 र 12 होइन, प्लस टू भनेको त 2074 11 महिना 12 गते। कति साल त? 2074 साल 11 महिना 12 गते नामाकरण भयो। प्रदेशको नामाकरण पनि यही मितिमा भयो र राजधानीको नामाकरण पनि त्यही भयो। र राजधानीको नाम के हो त? कहाँ हो त यसको राजधानी भन्यो भने वीरेन्द्रनगर सुर्खेत। राजधानी यतातिर लेख्नुहोस् है, वीरेन्द्र नगर सुर्खेत। कसरी सम्झिने? वीरेन्द्रनगर सुर्खेत भनेर यसरी सम्झिनुहोस्। वीरेन्द्रनगर सुर्खेत कर्णालीको नामाकरण भयो यसरी। अब त्यसपछि नामाकरण हुने प्रदेश भनेको गण्डकी प्रदेश, 4 नम्बर प्रदेश हो है। त्यसपछि नामाकरण हुने भनेको प्रदेश कुन हो त? गण्डकी हो। 74 74 है, 74 पछि हेर्नुहोस् है, त्यसपछि दोस्रो प्रदेश कुन नामाकरण भयो भने यसरी सम्झिने क्या, 2074 त यहाँबाट थाहा भइहाल्छ। अब नामाकरण दोस्रोमा नामाकरण हुने कुन हो त भनेपछि 74 है, दोस्रो कुन रहेछ त? 74 भनेर बुझ्नु पर्यो। अब 74 पछि कुन चाहिँ साल हो त 74 को भन्यो भने 4 भन्दा ठुलो अङ्क कुन हो त? 5 भन्यो भने त्यो के त? 4 नम्बर प्रदेश भनेको त एउटा अगाडि त 4 नम्बर प्रदेशको नाम लेख्नुहोस्। 4 नम्बर प्रदेश भनेको गण्डकी प्रदेश। कुन प्रदेश त? गण्डकी प्रदेश रहेछ भन्ने कुरा बुझ्नुहोस् है साथी, ठिक छ, गण्डकी प्रदेश। अब गण्डकी प्रदेश भन्यो भने कहिले नामाकरण भयो भने एउटा त चौथो प्रदेश हो, 4 नम्बर प्रदेश। 4 नम्बर प्रदेश भनेपछि यो भनेको के हो त? 4 पछि अब के आउँछ त? 5 अङ्क आउँछ, अर्थात् 75 है, 2075 साल। एउटा त यो भयो, कति सालमा? 2075 सालमा। अब मिति, अब तपाईँको महिना र गते कति हो भन्ने कुरा पनि बुझ्नु पर्यो है। अब हेर्नुहोस्, गुड कमेन्ट गर्दै हुनुहुन्छ, गुड गुड साथीहरू है। ल अब हेर्नुहोस् त, अब यसको प्रदेश कहिले नामाकरण, यो त साल त सम्झिनु भयो, चौथोबाट 4 भयो, चौथो प्रदेश 4 नम्बर प्रदेश, 4 नम्बर प्रदेशको दोस्रोमा नामाकरण भयो। नामाकरण दोस्रोमा नामाकरण भएपछि कहिले भयो भन्नको लागि 4मा कति जोड्नु पर्यो त? 5 जोड्यो भने 1 जोड्यो भने 75 सालमा भयो, 75 2075 74 75 भयो। अब 75मा कति महिना कति गते भन्नको लागि, अब महिना याद गर्नको लागि टेन्सनको विषय छैन। कुन प्रदेशको नामाकरण भएको? गण्डकी। गण्डकी भनेको क ख ग को कतिमा पर्छ? तेस्रोमा पर्छ नि त। क भनेको त तेस्रो भन्यो भने क ख ग भनेको कति स्थानमा? तेस्रो भन्यो भने यो तेस्रो, 3 महिना। कति महिना त? 3 महिना रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कति महिना? 3 महिना। ध्यान दिनुहोस् है साथीहरू। अब 3 महिनापछि अब कति हो त भनिरह्यो भने एउटा त इन दुई महिना र तपाईँको जुन सरी साल र महिनाको अन्तिम अङ्कको डिफरेन्स 2 हुन्छ। अर्को भनेको त त्यति साह्रो पनि बुझ्नु पर्दैन। यो गण्डकी प्रदेश गबाट आयो, गबाट तेस्रो लेटर हो, गबाट 3 महिना भयो। 4 नम्बर प्रदेश भनेको छ नि, यो त गण्डकी भनेको 4 को आधी आधी कति हुन्छ? 4 को आधी भने 2 2 हो, 4 को आधी भनेको कति हो त? 2 2, 2 प्लस 2 गरेर 4 हुन्छ, 2 2 हो, ठ्याक्कै 2 2 भन्यो भने यसरी यो 2 यसरी के भयो त भन्दाखेरिमा यसरी कसको त गण्डकी प्रदेशको नामाकरण अहिले भएको रहेछ। जसको जुन राजधानी कहाँ छ भन्यो भने राजधानी हो पोखरा। पोखरा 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 राजधानी कहाँ त? पोखराको कहाँ हो त? कास्की। एउटा यो भयो। अब राजधानी नामाकरण अरू मितिमा भएको छ क्या, यसको कहिले भएको छ भन्यो भने है यो पोखराको राजधानी 2000 कति सालमा त भन्यो भने 75 सालमा भएको छ र 3 महिना 18 गते भएको छ क्या। अब ध्यान दिनुहोस्, अब 3 महिना 18 गते के भएको रहेछ? यसरी नामाकरण भएको रहेछ है। अब कसरी सम्झिने भने 3 त तपाईँको गण्डकी प्रदेशको नामाकरण हो। कसको? गण्डकी प्रदेशको नामाकरण अर्थात् गण्डकी प्रदेशको राजधानीको नामाकरण हो। यो 3 यसरी सम्झिन पनि सकियो, 3 महिना 2075 3 महिना है। अब 3 छक्का 18 भयो, 18 यो सम्झ्यो भने तपाईँ प्रदेशपछि अब तपाईँको के त प्रदेशको यो त राजधानीको नामाकरणमा कति जोडिदिनुहोस् तपाईँले? 4 जोड्यो भने 4 भनेको 4 कति त? 4 नम्बर प्रदेश हो नि त यो। कति जोड्नु पर्यो? 4 पढ जोड्यो भने तपाईँको के आउँछ त? प्रदेशको नामाकरण पनि आउँछ। यसरी पनि सम्झिन सकिन्छ प्रदेशको नामाकरण। 2075 3 महिना 18मा 4 जोड्दा कति? 22। यसरी पनि सम्झिन सकिन्छ। यो अब तपाईँलाई जुन लाग्छ त्यो जुन सहज लाग्छ त्यसरी याद गर्नुहोस् है। यसरी यो भयो पोखरा गण्डकीको भयो।
अब गण्डकी पछि नामाकरण गर्ने भनेको तपाईँको 7 नम्बर प्रदेश, जसलाई हामी सुदूरपश्चिम प्रदेश पनि भन्छौँ है, सुदूर पश्चिम प्रदेश है। ध्यान दिनुहोस्, सुदूरपश्चिम प्रदेशको नामाकरण है 74 75 75 75 दुईचोटि आउँछ, त्यसपछि रिपिटेड हुँदैन है, एउटै साल 2075 साल, कति 2075 सालमा भयो, ध्यान दिनुहोस्। अब 2075 सालमा भयो, कति गते भन्ने हो, कति महिना कति गते भन्नको लागि एकदमै सजिलो छ। कति महिना कति गते भन्यो भने हामीले प्राय जस्तो के भन्छौँ, पश्चिम, पश्चिमको मान्छे भन्दा पनि पश्चिमको मान्छे भन्छौँ है। पश्चिम कहाँको, पश्चिम, पश्चिमबाट आएको भने पश्चिम, पश्चिम यदि भनिँदैन भने पनि पश्चिम भनेर सम्झिनुहोस्। पश्चिम के भन्ने सम्झिनुहोस्, पश्चिम, पश्चिम छ, छ उच्चारण भएछ, 6 दुना 6 महिना, 6 दुना 12, कहिले त 6 दुना 12 है। कहिले रहेछ सुदूरपश्चिमको नामाकरण भन्यो भने सुदूरपश्चिमको नामाकरण 2075 6 महिना 12 गते 6 दुना 12 भनेर भन्ने, जसको राजधानी कहाँ छ भने गोदावरी, गोदावरी कैलाली, जसको राजधानी कहाँ छ त गोदावरी कैलाली भनेर सम्झिनुहोस् है। ल, गोदावरी कैलाली, जसको राजधानी कहाँ छ गोदावरी कैलाली है। ल, हजुर हजुर, प्रदेशभन्दा राजधानी पहिले हो, पहिले नै हो। बुझिरहनु भएको छ साथीहरू, के छ कुराकानी कमेन्ट गर्नुहोस् त। ठिक छ अहिले? ल ठिक छ, गुड। सुभाषजीले यस भन्नुभएको छ, ठिक छ ठिक छ। अनि यसो मिति नि सर भन्नु, मिति त भने त ए गोदावरीको एकै हो है। अब दुईटाको मात्र राजधानी नामाकरणको मिति फरक छ, एउटा भनेको गण्डकीको अनि अर्को भनेको कोशीको, अरू सबैको एउटै हो है। राजधानी र प्रदेशको नामाकरण एउटै छ। गुड, ल हुन्छ साथीहरू है। ल अब त्यसपछि हेर्नुहोस्, अब 7 नम्बर प्रदेशपछि अब जाउँ हामी 7 पछि 3 नम्बर प्रदेश, कति त 3 नम्बर प्रदेश है। अब कुन कुन 3 नम्बर प्रदेश कसरी बुझ्ने भन्यो भने अब माथिको हेर्नुहोस् है, अब एनालाइसिस डिप एनालाइसिस गर्नु बुझिन्छ क्या साथी, केही कुरोहरू मिलेको हुन्छ क्या। जस्तै हेर्नुहोस् त, तपाईँले हामीले कसरी बुझ्यौँ त यो 4 कसरी आयो भने, तपाईँले यदि कर्णालीको जुन प्रदेशको नामाकरण बुझ्नुभयो भने 74मा हो नि त, 74 भने अब पालो कसको त 4 नम्बर प्रदेशको, यसरी बुझ्न सकियो। एउटालाई अर्कोसँग एकचोटि लेख्नुभयो भने आफै हुन्छ। अब 4 नम्बर प्रदेश आयो, अब 4 नम्बर प्रदेशपछि कुन प्रदेश भन्यो भने अब 3 नम्बर प्रदेश, तपाईँको 3 बढी के, कति बढी 3 बढी, यसको डिफरेन्स कति 3। अब 7 पछि कुन प्रदेश 3 नम्बर प्रदेश, अर्थात् तपाईँको कुन प्रदेश आयो त भन्यो भने 7 पछि त बागमती प्रदेश आयो। कुन प्रदेश आयो 3 नम्बर प्रदेश भनेको कति त बागमती प्रदेश है, बागमती प्रदेश आयो। अब कुन प्रदेश आयो त बागमती प्रदेशको नामाकरण। अब यो बागमती प्रदेशको नामाकरण कहिले भयो भन्ने कुरा भयो, अब ध्यान दिनुहोस् है। बागमती प्रदेशको नामाकरण याद गर्दाखेरि अब यसलाई फरक फरक तरिकाले याद गर्न सकिन्छ। पहिलो कुरो त म के गर्छु भने एउटा सिम्पल तरिका, यो तेस्रो नम्बर बागमती प्रदेश भनेको कति नम्बर प्रदेश हो 3 नम्बर प्रदेश हो भने 3 दुना 6, मैले रिपिटेड हुन्न भनेको छु, हुँदैन है। अब 74 75 75 अब 76 है, साल रिपिटेड भएन। यसमा 2076 साल कति त अब 76, अब बढ्दै जान्छ, एक एक साल बढ्दै जान्छ। अब गई 76 साल है, कति त 76, 3 दुना 6, हेर्नुहोस् है 3 दुना 6, 3 तिया 9, 3 तिया 9, 9 तिया 27, अब कति 27 भनेको पौष 27 गते। कहिले रहेछ पौष 27 गते यसको नामाकरण भयो, बुझ्नुहोस् है, पौष 27 गते नामाकरण भयो। जसको राजधानी कहाँ भयो त भने हेटौडा, हेटौडा कहाँ छ हेटौडा मकवानपुर, मकवानपुर, हेटौडा मकवानपुर भयो भने बुझ्नुहोस् है। कहाँ रहेछ त हेटौडा मकवानपुर, यसरी नामाकरण भयो भनेर बुझ्नुहोस्। एउटा कुरा त यसरी बुझ्न सकियो, 3 दुना 6, 3 तिया 9, 9 तिया 27 भनेर बुझ्न सकियो। अर्को भनेको चाहिँ यो पौष 27 गते भनेको पृथ्वीनारायण शाहको जन्म जयन्ती हो, अर्थात् पृथ्वीनारायण शाहको जन्म जयन्ती, पृथ्वी नारायण शाहको जन्म जयन्ती। यो दुईटा कुरालाई यसरी भन्नु, पौष 27 गते जन्म भएको, यही दिनलाई पृथ्वीनारायण शाहको जन्मदिनलाई के भनिन्छ त हाम्रो के पनि मनाइन्छ भने यही दिनलाई हाम्रो राष्ट्रिय एकता दिवस पनि मनाइन्छ। अस्ति मनायो पनि राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकता दिवस है, राष्ट्रिय एकता दिवस यसरी सम्झिनु। अर्थात् यसलाई के भन्न सकियो भने बागमतीको किनारमा 76 जना मिलेर पृथ्वी जयन्ती मनाइयो भनेर पनि बुझ्न सकिन्छ, यसरी सम्झिनुहोस्। अब 3 नम्बर प्रदेशदेखि अब आउनुहोस् 5मा जानुहोस्। अब कति? 5 नम्बर प्रदेश है। अब कति नम्बर प्रदेश त? 5 नम्बर प्रदेश भन्यो भने 5 नम्बर प्रदेश भनेको लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश, ध्यान दिनुहोस् है, लुम्बिनी प्रदेश। अब लुम्बिनी प्रदेशको नामाकरण कति होला? मैले एउटै तपाईँको साल दोहोरो पटक एकचोटि मात्र रिपिटेड छ भनेको छु है। कति बेला त? एउटा भनेको तपाईँको 74 75 75 76 77। अब कति आउँछ लुम्बिनी भनेको कहिले त? 77, 2077 साल है। यसरी बुझ्नुहोस् है, 2077 साल यहाँ। अब त्यसपछि 2077 पछि लुम्बिनी, अब कसरी सम्झिने त यसलाई भने सतहमा 8 बजेर 6 बजेर 20 मिनटमा के गर्यो त? ध्यान गरियो, यसरी बुझ्ने है। अब लुम्बिनीको सतह, लुम्बिनी भन्ने बित्तिकै मायादेवी टेम्पल आउला, गौतम बुद्धको जन्मस्थल आउला, ध्यान गरिरहेको बुझ्नुहुन्छ होला। यही भन्ने हामी लुम्बिनीको सतहमा है, लुम्बिनीको सतहमा 6 बजेर 20 मिनटमा ध्यान गरियो, 20 मिनटमा ध्यान गरियो, बिहानको 6 बजेर 20 मिनटमा। सतह भनेको 77, 6 भनेको 6 महिना, 20 भनेको 20 गते, 6 महिना 20 गते है। यसको प्रधान कार्यालय कहाँ छ भन्यो भने लुम्बिनीको दाङ देउखरी है। के छ त? दाङ देउखरी क्षेत्र, दाङ देउखरी, बुझिन्छ, दाङ देउखरी यो भयो। अब ध्यान दिनुहोस्, अब मधेस, अब 2 नम्बर प्रदेश है। अब कति नम्बर प्रदेश? 2 नम्बर प्रदेश। अब आयो 2 नम्बर प्रदेश, ध्यान दिनुहोस्। अब 2 नम्बर प्रदेश भनेको मधेस प्रदेश, मधेस प्रदेश, ध्यान दिनुहोस्। अब के आयो त? मधेस प्रदेश। मधेस प्रदेशको नामाकरण कहिले भयो? मधेस प्रदेशको नामाकरण भयो 2078 साल 10 महिना कति गते? 3 गते। कसरी सम्झिनुहोस् भने मधेस, म अठोट के गर्छु भने, म अठोट के गर्छु, अठोट, म अठोट गर्छु, म अठोट गर्छु मधेसको, मधेसको, मधेस भनेको 10, मधेस, मधेस 10को 3 पटक सेवा गर्छु, 3 पटक सेवा गर्छु। म अठोट के गर्छु भने मधेसको अठोटबाट 78, अठोट 78, मधेस देशको 10 र 3 पटक 3 महिना, 10 महिना 3 गते है। अब राजधानी कहाँ छ त यसको भन्यो भने जनकपुर धाम, जनकपुर, जनकपुर धनुषा, के त जनकपुर है, जनकपुर। अब याद गर्नुहोस्, यो भयो। अब त्यसपछि 1 नम्बर प्रदेश, अब आयो 1 नम्बर प्रदेश। 1 नम्बर प्रदेश भनेको कोशी प्रदेश हो है, कोशी प्रदेश। अब मैले तपाईँलाई अघिदेखि के भनिरहेको छु भने एउटा चिज मात्र दुई पटक, जस्तै 74 75 75 76 77 78 79 भन्यो भने 2 1 75 मात्र दुई पटक रिपिटेड छ कि ठ्याक्कै भन्यो भने अब यहाँ कति आउला? 79, 2079 साल। ध्यान दिने कति त? 2079 साल। कति महिना कति गते भन्नु आयो, कति महिना कति गते, ध्यान दिनुहोस् है। एक प्रदेश हो, 1 नम्बर प्रदेश हो भने दुईवटा एक लेखिदिनुहोस्, 11 महिना भइहाल्यो, 11 महिना। अब कति गते भन्यो भने यो भनेको पहिलो सुरुकोबाट 7वटा प्रदेशमा अन्तिममा छ। अन्तिम भनेको सातौँमा भएको नामाकरण हुने, पहिलोबाट अन्तिममा सातौँ भनेको, सातौँ भनेको त अन्तिम होइन, सातवटा प्रदेश होइन, 17 गते। यसको प्रधान कार्यालय, सरी प्रधान कार्यालय भन्छु, राजधानी कहाँ छ भन्यो भने के त? विराटनगर है, विराटनगर। विराटनगर कहाँ छ तपाईँको, कुन ठाउँ त? मोरङ, मोरङको विराटनगर। तर यसको राजधानी चाहिँ अगाडि नै भइसकेको थियो, दुईवटाको मात्र हो राजधानी अगाडि घोषणा भएको। 2076 साल 1 महिना तपाईँको कति थियो, 23 गते भइसकेको थियो। 1 2 3 भनेर सम्झिँदा हुन्छ यो सम्झिँदाखेरि, तर राजधानी त्यति सोधिएको भेटिँदैन। तपाईँलाई भेट्ने भनेको के हो त? यही प्रदेशको नामाकरण चाहिँ मोस्ट सोध्यो भने त्यो कुराहरू सोधिरहेको भेटिन्छ। यो कुराहरू तपाईँले बुझ्नुहोला है। ल अब ध्यान दिनुहोस् साथीहरू, अब कसरी सम्झिने अन्य कुराहरू भन्ने कुरा छ। अब अन्य जिल्लाको आधारमा अन्य अन्य छ, त्यसलाई हामी कसरी याद गर्ने भन्ने। ल म एसएमएस हेरिरहेको छु टाइम टाइममा साथीहरू। ल अब हेर्नुहोस् त, अब यति भइसकेपछि अब के गर्नुहोस् भने तपाईँहरूको यो त हाम्रो के भयो त, यो हामीले प्रदेशको कुरा गर्यौं, प्रदेशको नामाकरणको कुरा गर्यौं। अब हेर्नुहोस्, जिल्लाको आधारमा प्रदेशको क्रम, जिल्लाको आधारमा प्रदेशको क्रम, जिल्लाको आधारमा प्रदेशको क्रम कसरी मिलाउने हेर्नुहोस् है। जिल्लाको आधारमा प्रदेशको क्रम मिलाउनको लागि 2 है, 2 7, यसरी लेखौँ न, यो फेरि नेपाली इङ्ग्लिस भइहाल्छ। 2 7 6 है, तपाईँको 2 7 6 4 5 3 1 है, 4 5 3 1। अब ध्यान दिनुहोस्, एउटा कुरा भनेको चाहिँ तपाईँले यसलाई कसरी सम्झिन सक्यो भने, एउटा कुरा यो भनेको 8वटा जिल्ला, यसमा 9वटा जिल्ला, यसमा 10वटा जिल्ला, 4 नम्बर प्रदेशमा 11वटा जिल्ला, 5 नम्बर प्रदेशमा 12वटा जिल्ला, 3 नम्बरमा 13वटा र 1 नम्बरमा 14वटा जिल्ला। यहाँ भनेको जिल्लाको सङ्ख्या हो, यो जिल्लाको सङ्ख्या। यो भनेको प्रदेश नम्बर कति, यो प्रदेश नम्बर हो। यसरी यो भयो कति त 2 7 6 5 4 5 3 1। एउटा भनेको त तपाईँले यसको प्याटर्नै राख्दा हुन्छ मोबाइलमा हैन, लक प्याटर्न राख्दा हुन्छ। अर्को कसरी सम्झिन सकिन्छ भने यही कुरालाई तपाईँले यो 276 कता कता देख्नु भएको होला है, यसरी ब्रेकडाउन गर्नुहोस्। 276 भनेको नगरपालिकाको सङ्ख्या पनि हो के, के हो त नगरपालिकाको सङ्ख्या हो, पढ्नु भएको होला, अघि नै पनि लेखायौँ हामीले नगरपालिकाको सङ्ख्या। अब 276 याद गरिसक्यो भने तपाईँले याद गर्नु भनेको 4 5 एउटा र 3 1, यो भयो एउटा 4 5 3 1। अब यसलाई कसरी सम्झिने 4 5 3 1 पनि 2 7 6 यदि तपाईँले याद हुन्छ भने म यसलाई अलिक फरक तरिकाबाट लेख्छु है, भिन्नै तरिकाबाट लेख्छु। हेर्नुहोस्, हेर्नुहोस् 1, अर्को लेख्नुहोस् 2। यो 1 र 2 त तपाईँको सबभन्दा कम र सबभन्दा बढी तपाईँले याद होला। 1 कोशी प्रदेश, 2 मधेस प्रदेश। यहाँ के त कोशी, यो के हो त कम भनेको मधेस प्रदेश, 8वटा जिल्ला। यसरी सम्झिनुहोस् एउटा त। अब यसमा तपाईँ के गरिदिनुहोस् भने 1 2 3 है, 3 त्यहाँ भयो नि। यहाँ के कम्प्लिट गर्नुहोस् भने 2 यहाँ लेखिसकेपछि नगरपालिकाको सङ्ख्या कम्प्लिट गर्नुहोस्। नगरपालिका 7 6 भन्यो भने के भन्छ, नगरपालिकाको सङ्ख्या कम्प्लिट भयो नि। 1 2 7 6 जोडेर नगरपालिकाको सङ्ख्या कम्प्लिट भयो। कतिवटा, 1 2 3 4वटाको आयो। 1 2, अब यहाँ लेख्नुहोस् 3 3, यता लेख्नुहोस् 4, अब यो साइडमा 4 लेख्नुहोस्, 1 2 3 4 र यता 5। यसरी सम्झिन सक्यो है। 1 2 है 3 4 र यो बिचमा 5। यो भनेको त नगरपालिकाको सङ्ख्या यसरी कम्प्लिट गरिहाल्यो। यसरी पनि सम्झिन सकिन्छ। यो कुरा ख्याल गर्ने साथीहरू, बढी र कम। अब क्षेत्रफलको आधारमा अब के गर्ने, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस् प्रदेशहरूको भन्यो भने पहिलो कुरो त सबैभन्दा ठुलो प्रदेश भनेको 6 नम्बर प्रदेश, तपाईँहरूलाई थाहा छ, 6 नम्बर प्रदेश सबभन्दा ठुलो। अर्को भनेको सबैभन्दा सानो प्रदेश कुन हो त भन्यो भने 2 नम्बर प्रदेश, यो पनि तपाईँहरूलाई थाहा होला, सबभन्दा ठुलो र सबभन्दा सानो। यो भनेको 6 नम्बर प्रदेश ठुलो प्रदेश, यो 2 नम्बर प्रदेश भनेको कति त सानो प्रदेश हो क्षेत्रफलको आधारमा सानो प्रदेश, ध्यान दिनुहोस् है। अब यति गरिसकेपछि तपाईँहरू के गर्नुहोस् भने, यति गरिसक्यो भने अब चाहिँ यसमा चाहिँ 1 5 4 3 7 भन्ने छ है। अब यति गरिसकेपछि यो 6 भयो, 6 पछि कति लेख्नुहोस् 1, कति घटाउनु पर्यो 1 घटाउनु भयो। जस्तै मानौ 6बाट 1 कम गऱ्यो भने 1 कम आयो, 1 भयो, 1 नम्बर प्रदेश। त्यसपछि 6बाट 1 घटाउँदाखेरि यहाँनिर चाहिँ अलिकता बुझ्नुपर्ने हुन्छ। अब 6बाट 1 कम भयो, 1 कम 1 प्रदेश, 6बाट 1 घटाउँदाखेरि कति हुन्छ 5 हुन्छ, 5 नम्बर प्रदेश है। 6बाट यो 6बाट 1 घटायो कति 5 नम्बर प्रदेश, ध्यान दिनुहोस् है, 5 नम्बर भयो, 5 भयो होला। अब त्यसपछि 5 भइसकेपछि अब 5बाट कति घटाउनुहोस्, 5बाट पनि 1 घटाउनुहोस्, 5बाट सरी अब लेखेर होइन है, 1 नम्बर प्रदेश त आइसक्यो नि त। 5 भन्दा सानो कुन, 1 घटायो भने 4 है, 4 है, 5 भन्दा सानो 4।
4 भन्दा सानो 3 है, 3। अब 4 र 3 जोडेर अन्तिममा भनेको कति आउने हो त? 7। भन्नुको अर्थ हेर्नुहोस् है, 2 है 6, 2 र 6, सानो ठुलो, यो भनेको लार्जेस्ट, यो भनेको स्मल है। अब के गर्ने त भन्यो भने केही नगर्ने, यो 1 लेख्नुहोस्। त्यसपछि 1 लेखिसकेपछि 6बाट 1 घट्यो कति हुन्छ? 5, 5बाट 1 घट्यो 4, 4बाट 1 घट्यो 3। अब बाँकी रहेको कति? अर्थात् यो र यो जोड्यो भने कति? 7। यसरी याद गर्न सकिन्छ। एकचोटि लेख्नुहोस्, याद भइहाल्छ है। है यसरी याद गर्न सकिन्छ के त यो प्रदेशहरूको क्षेत्रफलको आधारमा क्रम। ल, 17 वर्षे छोरालाई 64 वर्षको बुवाले 331 दिनुभयो, गर्न पनि सकियो, फरक पर्दैन। ल अब त्यसपछि हेर्नुहोस्, यो याद भइसक्यो भने अब जनसङ्ख्या धेरैबाट कम, जनसङ्ख्या धेरैबाट कम, जनसङ्ख्या धेरैबाट कम कसरी सम्झिने? अब सबभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश त तपाईँहरूलाई थाहा छ होला, कति नम्बर प्रदेश? 3 नम्बर प्रदेश हामीलाई थाहा छ। सबभन्दा कम जनसङ्ख्या भएको 3 दुना 6, 6 नम्बर प्रदेश, यो भनेको कम है। तपाईँको के छ त सबैभन्दा कम के हो? यो कम भयो 6 नम्बर प्रदेश, कर्णाली प्रदेश, यो भयो बागमती प्रदेश बढी। अब त्यसपछि तपाईँको मधेस प्रदेश त पक्का न पक्का के छ त भने हेर्नुहोस् है, यो कति छ? यो 3 भयो, यो तपाईँको 6। अब 3 मा कति इन्टु गर्दाखेरि 6 हुन्छ त? 2 इन्टु गर्दाखेरि हुन्छ। 2 नम्बर प्रदेश आयो, 2 नम्बर प्रदेश यो दोस्रो हो, दोस्रो बढी भएको, मात्र 1800 समथिङ, 1800-1900 मात्र फरक छ यसमा। 2 नम्बर प्रदेश। अब ध्यान दिनुहोस् है, यहाँ के भयो त? 3 र 6, 3 दुना 6, यसरी इन्टु 3 दुना 6 भयो। 3 दुना 6 को 2 यता लेख्यौँ, 2 नम्बर प्रदेश। सबभन्दा बढी भनेको 3 नम्बर प्रदेश, सबभन्दा कम कर्णाली प्रदेश 6 नम्बर प्रदेश, 3 दुना 6 भयो। र 2 जुन दुना थियो त्यो यता राख्दाखेरि 2 नम्बर प्रदेश दोस्रोमा पर्यो। अब यसलाई जोड दिनुहोस् अर्को पटक, 3 र 2 जोड्यो भने कति हुन्छ? 5, 5 आयो नि, 5 नम्बर प्रदेश तेस्रोमा आयो, यो थर्ड है, यो कति हो त? थर्ड भयो। 5 नम्बर प्रदेश भनेको लुम्बिनी प्रदेश, ध्यान दिनुहोस् है, 5 नम्बर प्रदेश यो भयो। अब त्यसपछि के छ त भनिरहँदाखेरि अब त्यसपछि चाहिँ अब बाँकी रहेको जुन छ नि साथीहरू, त्यसलाई चाहिँ हामीले यताबाट है यो जुन छ अब चाहिँ त्यसपछि बाँकीकोलाई चाहिँ 7 4 भनेर यसरी सम्झिँदा हुन्छ अन्तिमको लागि चाहिँ है। अन्तिमको लागि चाहिँ के गर्न सकियो? 7 4 भनेर यसरी गर्न सकिन्छ है। अब गर्न चाहियो भने चाहिँ अझै तपाईँको अझै दिमाग छ तपाईँको, किनकि यो गरिरहँदाखेरि यसको र 20को व्याप -2 गऱ्यो भने यति आउँछ, यसको र यसको -2 यति नै हुन्छ है। 7बाट यता गऱ्यो भने यति हुन्छ, यसरी पनि गर्न सकिन्छ गर्न चाहिँ, बट नगरेको है तपाईँहरूलाई ठिक छ, तपाईँले यसरी बुझ्दा हुन्छ है। 7 4 त याद गर्न सकिहालिन्छ नि, 7 4 74। ए 1 खै त भन्नुहुन्छ, सरी है साथीहरू, sorry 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 sorry, यता छ त 1 त यहाँ पुग्छ, यहाँ पर्छ है, 1 यहाँ पर्छ, यहाँ है कता पर्दो रहेछ? 174 भन्यो भने गर्न मिल्यो। यसलाई कसो गर्न मिल्यो भने कता त्यस्तै त लाग्थ्यो मलाई अगाडि हामीले। ल यो पछाडिको अङ्कमा -2, यतातिर यहाँ +2 छ, यहाँ +2, यता -2, गुड गुड गुड, त्यता यहाँ +2, यतातिर -2, कति? -2 4 +2 5 है, +2 कति आयो त? 5 आयो। कुरो बुझिन्छ हो, 2 गरेर 3 5 आयो, बिचमा 4, यसरी सम्झिँदा हुन्छ होइन। ल अब प्रदेश अनुसार प्रदेशको अन्तर्राष्ट्रिय सिमाना, प्रदेशको अन्तर्राष्ट्रिय सिमाना ध्यान दिने। चीनलाई मात्र छुने प्रदेश, चीनलाई मात्र छुने प्रदेश, चीनलाई मात्र छुने प्रदेश भनेको एउटा मात्र छ, एक प्रदेश, एक त मात्र, त्यही पनि के हो त? 6 नम्बर प्रदेश। 6 नम्बर प्रदेशलाई हामीले के पनि लेख्न सक्छौँ? हामीले लेखौँ कर्णाली प्रदेश लेखौँ न सिधै। अब 6 नम्बर प्रदेश भन्दा पनि कर्णाली प्रदेश अङ्क प्रदेश चीनलाई मात्र छुने भन्यो भने तपाईँको कर्णाली प्रदेश। त्यसपछि भारतलाई मात्र छुने प्रदेश, भारतलाई मात्र है, भारतलाई मात्र, भारतलाई होइन, भारतलाई मात्र, भारतलाई मात्र छुने प्रदेश, भारतलाई पनि होइन। को त? एउटा लुम्बिनी प्रदेश, अर्को भनेको मधेस प्रदेश, मधेस प्रदेश र अर्को लुम्बिनी प्रदेश है, लुम्बिनी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेश है। यो भनेको अब यसलाई के भन्न सक्यो भने यसरी, जस्तै तपाईँको यो इन्डिया छ, यो चाइना छ, चाइनालाई मात्र छुने 6 नम्बर प्रदेश, इन्डियालाई छुने 2 नम्बर र 5 नम्बर प्रदेश, दुईटैलाई छुने प्रदेश भनेको बाँकी रहेको 1 नम्बर प्रदेशले पनि छुन्छ, 2 नम्बर 3 नम्बर प्रदेश भइहाल्यो, 4 नम्बर प्रदेश भइहाल्यो होइन, 4 पछि कति त 7 नम्बर प्रदेश, यो सबैलाई छुने प्रदेश भन्यो भने चीनलाई मात्र छुने प्रदेश भन्यो, चीनलाई छुने, अब चीनलाई छुने भन्यो भने के त? चीनलाई छुने प्रदेशहरू, चीनलाई छुने, चीनलाई मात्र भने होइन है, चीनलाई छुने भन्यो भने एउटा त 6 नम्बर प्रदेश भइहाल्यो, 6 नम्बर 1 7 1 2 3 4 5वटा प्रदेश, कतिवटा प्रदेश? 5वटा छन्। चीनलाई मात्र छुने कतिवटा? 5वटा छन्। भारतलाई मात्र, सरी, चीनलाई छुने 5वटा, भारतलाई छुने कति? भारतलाई छुने, भारतलाई छुने है, भारतलाई मात्र होइन, भारतलाई मात्र भन्दा दुईटा मात्र भयो। भारतलाई छुने भन्यो भने कतिवटा? एउटा, दुईटा, 3 4 5 6वटा, कतिवटा? 6वटा, को बाहेक कर्णाली बाहेक 6वटा, यसरी बुझ्नु है। ल सर भन्नुभएको छ विनोद विशेषजीले, ठिक छ साथीहरू, ल गुड। अब अगाडि बढौँ त्यसो भए। अब त्यसपछि कुरा गरौँ महानगर, अब महानगरतिर जाउँ, त्यसपछि कुरा गरौँ नगरहरूको बारेमा। महानगर है, महानगरको बारेमा गरौँ। महानगर कतिवटा छन् त? 6वटा महानगर छन्। अब 6वटा महानगर कसरी पढ्ने त? एउटा त नामै जान्नु पर्यो है। अब तपाईँहरू क्षेत्रफलको आधारमा क्रम मिलाउने, नामबाट नाम पनि पढौँ, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा महानगर, ध्यान दिनुहोस् कसरी सम्झिने त भन्यो भने क्षेत्रफलको आधारमा के त महानगर है। के भन्ने त? यसलाई पढ्नको लागि सूत्र छ, प्रेम, भरत र वीर, प्रेम भरत र वीर है, विराटनगरबाट काठमाडौँ आए ललिता भेट्न है। प्रेम भरत र वीर, प्रेम भरत र वीर विराटनगरबाट है काठमाडौँ आए ललिता भेट्न। कसलाई भेट्न आए? ललिता, ललिता भेट्न नि। प्रेम भरत र वीर काठमाडौँबाट के त, सरी, प्रेम भरत र वीर विराटनगरबाट काठमाडौँ आए, कसलाई भेट्न? ललिता भेट्न भनेर भन्ने। प्रेमबाट पोखरा महानगरपालिका, पोखरा महानगरपालिका, ध्यान दिनुहोस् है साथीहरू, पोखरा महानगरपालिका। भरतबाट भरतपुर महानगरपालिका, महानगरपालिका। वीरबाट तपाईँको के हो त? वीरबाट के होला? वीरगञ्ज, वीरगञ्ज, मैले पुरा लेखिनँ है साथीहरू, महानगरपालिका भनेर यसरी मनपा लेखेँ। विराटनगरबाट विराटनगर महानगरपालिका, काठमाडौँबाट काठमाडौँ महानगरपालिका, काठमाडौँबाट काठमाडौँ महानगरपालिका र ललिताबाट ललितपुर है, ललिताबाट के भयो त? ललितपुर भनेर सम्झिनु पर्यो है। के त? ललितपुर। ललिताबाट के रहेछ? ललितपुर महानगरपालिका।
यो सबैभन्दा सानो नगरपालिका, सानो सानो महानगरपालिका जसको क्षेत्रफल मात्र 36 छ। कति? 12 तिया 36, 12.36 वर्ग किलोमिटर। कति? 12 तिया 36 छ। यसको सबैभन्दा कम क्षेत्रफल भएको भने सबैभन्दा बढी भएको कुन हो भन्यो भने गाह्रो छैन है। यो भनेको 4 6 4। अब दशमलवभन्दा पछाडि पनि छ 24। अब लेख्ने मन लागि लेख्ने, नलेख्ने भने यति नै गर्दा पनि हुन्छ है। के छ त? यति रहेको छ 464। कति रहेको छ त? 464.24 हो। लेख्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोस् 24 है। के छ त? किलोमिटर स्क्वायर रहेको छ, अरूको पर्दैन है। ठिक छ, यति कुरा चाहिँ तपाईँले हेर्नुहोला साथीहरू। कति रहेछ? 464। यो कुरा ध्यान दिने साथीहरू। अब हेर्नुहोस् त, यसपछि अब यति भइसकेपछि सबभन्दा ठुलो कुन रहेछ? पोखरा रहेछ। सबैभन्दा ठुलो महानगरपालिका के रहेछ त? पोखरा रहेछ। सबभन्दा सानो कुन रहेछ भन्यो भने ललितपुर रहेछ। अब याद कसरी गर्ने? प्रेम वीर भरत र वीर पोखराबाट, सरी प्रेम भरत र वीर विराटनगरबाट कहाँ गए त? काठमाडौँ गए। कसलाई भेट्न त? महानगरपालिका भन्दैछु नि त मैले, उपमहानगरपालिका भनेकै छ त सायद छैन नि साथीहरू है। 9 होइन र मेट्रोपोलिटन भनेको होइन है। कतिवटा हो त? 6वटा। कतिवटा हुन् त? 6वटा हुन्। ठिक छ। पोखरामा भरतको बीबी काल खोज्दै, यो पनि ठिकै छ त। पोखरामा भरतको बीबी काल खोज्दै, ठिक छ, यो पनि राम्रै छ। त्यो गर्दा पनि भयो, नत्र भने प्रेम भरत र वीर विराटनगरबाट काठमाडौँ आए ललिता भेट्न भनेर पनि भन्न सक्यो। तपाईँले जसरी याद हुन्छ त्यसरी तपाईँले सम्झिनु होला। ठिक छ साथीहरू है, यो कुरा सम्झिनु पर्यो। अब क्षेत्रफलको आधारमा त यो भयो भने जनसङ्ख्याको आधारमा के छ त यिनीहरूको हालत है? जनसङ्ख्याको आधारमा ध्यान दिने। अब जनसङ्ख्याको आधारमा सानोबाट अर्थात् धेरै थोरैबाट धेरैबाट कम, धेरैदेखि के त कम, धेरैबाट के त कममा। के को आधारमा? जनसङ्ख्याको आधारमा। कसरी पढ्ने त यो भन्यो भने जनसङ्ख्याको आधारमा कुन रहेको छ भन्यो भने तपाईँको धेरैबाट कम जनसङ्ख्या केपी है, केपी बा बिएलबिबी भन्ने, केपी बा बिएलबिबी, केबाट काठमाडौँ, काठमाडौँ महानगरपालिका, पीबाट पोखरा भइहाल्यो, पोखरा मैले पोखरा मात्र लेखेँ है साथीहरू यसरी। बीबाट के होला साथीहरू? वीरगञ्ज कि ल विराटनगर के होला ल भन्नुहोस्, कि भरतपुर? बीबी त धेरै छ नि त, भन्यो भने भरतपुर है साथीहरू, भरतपुर अलि ठुलो छ नि त, विचार गर्नु होला है। एलबाट हेर्नुहोस् त, एलबाट के होला? ललितपुर। यसमा त समस्या भएन, एल त एउटै छ, ललितपुर। अब दुईटा बी छ, अब फेरि यहाँ झुक्क्याउला तपाईँहरूलाई, बीबाट वीरगञ्ज है, पहिलो वीरगञ्ज, विराटनगर चाहिँ लास्टमा, वडाको सङ्ख्या पनि कम छ यसमा, तपाईँको जनसङ्ख्या पनि कम छ, वीरगञ्ज, वीरगञ्ज। र बीबाट के हो त? विराटनगर, विराटनगर के रहेछ त? विराटनगर। यो भनेको थोरै जनसङ्ख्या भएको, थोरै जनसङ्ख्या भएको। काठमाडौँ भनेको धेरै जनसङ्ख्या भएको, धेरै। केपी बा बिएलबिबी भनेर सम्झिन सकिन्छ है, केपी बा बिएलबिबी भनेर तपाईँले याद गर्न सकियो, केपी बा बिएलबिबी। ठिक छ साथीहरू। ल अब सम्झिने कुरा गरौँ, अब कुरा गरौँ वडाको सङ्ख्या। यो त के भयो त? तपाईँको जनसङ्ख्याको कुरा छ। अब वडाको सङ्ख्याबाट, वडाको सङ्ख्याको आधारमा धेरै पटक सोधेको छ यहाँ, बराबर वडाको सङ्ख्या भएको महानगरहरू कुन कुन भन्छ। वडाको सङ्ख्या अब क्रम त ठ्याक्कै मिल्दैन, तैपनि सम्झिने तरिका भनौँ न, वडाको सङ्ख्याको आधारमा है, क्रम दुई दुईवटाको बराबर छ। अब यसलाई सम्झिँदाखेरि के सम्झिनुहोस् भने केही गर्नु पर्दैन, अलिकता उल्टै मात्र दिनुहोस्। केपी छ नि, अब पिके बनाइदिनुहोस्, त्यति हो, पिके है, पिके बिएलबिबी है, पिके बिएलबिबी भन्यो भने त्यहाँ तपाईँको विराटनगरमा जनसङ्ख्या पनि कम थियो है, यहाँ वडाको सङ्ख्या पनि कम छ। यो विराटनगर नै हो भनेर बुझ्नुहोस् अगाडि त, किनकि झुक्क्याउँछ नि त, बिबी भन्दा तिनवटा बी छ, अब कुन चाहिँ विराटनगर, कुन चाहिँ भरतपुर, कुन चाहिँ वीरगञ्ज भन्ने होला। विराटनगर है, विराटनगर कम, कतिवटा? 19वटा मात्र छ, 19वटा वडाको सङ्ख्या छ। पोखरा भन्छ, पोखरा, पोखरा भनेको ठुलो पनि हो र वडाको सङ्ख्या पनि बढी छ। यहाँ भनेको 33वटा वडा। कतिवटा वडा? 33वटा कुरा। अब काबी भन्ने, यसलाई के भन्ने? काबी, काबाट काठमाडौँ, बीबाट वीरगञ्ज। धेरै पटक सोधेको छ है प्रश्न साथीहरू, काबाट काठमाडौँ, बीबाट वीरगञ्ज, काठमाडौँ, काठमाडौँ र अर्को के हो त? वीरगञ्ज। वीरगञ्ज दुईटैको वडाको सङ्ख्या बराबर छ। कति वडाको सङ्ख्या? यिन दुईटाको कति छ? 32वटा वडा छन्। कतिवटा वडा दुईटैमा? 32वटा वडा। अब यो के होला त? अर्ध छुट्टिहाल्यो ललितपुर, ललितपुर र भबाट भरतपुर, भरतपुर। कतिवटा होला साथीहरू ललितपुर र भरतपुरमा? कतिवटा? 29वटा। ध्यान दिनुहोस् है, 29, 19, 29, 32, 33, 32, 33 है, 19, 29, 19, 29, 32, 33, यसरी बुझ्ने है, 32, 29। अब यहाँ हेर्नुहोस् त, अब यसमा के रहेछ भने यो काबी भन्यो, यसलाई याद गर्दाखेरि ल भ यसरी सम्झिने, ल भ, लबाट ललितपुर, भबाट भरतपुर, यसरी क्लियर हुन्छ नि। काली, काबी लभ, काबी लभ है, कविको लभ भन्दा पनि हुन्छ, कविको लभ, कवि, यसलाई काबी नभनेर यसलाई कविको लभ भन्दा पनि हुन्छ, जसरी याद गर्नुहोस् है। के रहेछ तपाईँको कविको लभ है। ल यसरी याद गर्ने। अब ध्यान दिनुहोस् साथीहरू, एउटा कुरा तपाईँलाई कहिले के पनि सोधिरहेको हुन्छ भने जुन ओडाको सङ्ख्या कति हुने त नगरपालिकामा बढीकन, नगरपालिका भनेको 3वटा है, नगरपालिकामा नगरपालिकामा ओडाको सङ्ख्या, ओडाको सङ्ख्या कतिसम्म हुन पाउँछ त भन्यो भने सङ्ख्या नगरपालिका भनेको 3वटा, नगरपालिका भनेको 3वटा है, महानगरपालिका मनपा है, त्यसपछि उप महानगरपालिका उपनपा र त्यसपछि नगरपालिका नपा। यो 3वटामा बढीमा कतिवटा वडा बनाउन पाइन्छ र कम्तीमा कति भन्यो भने 9 देखि कति त 35, कति त 9 देखि 35 वटा वडा, कम्तीमा चाहिँ 9, कम्तीमा 9वटा वडा, कममा कति 9, बढीमा कति बनाउँछ 35, योभन्दा बढी बनाउन मिल्दैन, यो कुरा बुझ्ने है। ल के छ त भने नगरपालिका भनेको 3वटा के साथीहरू, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका भनेको। नगरपालिकामा वडाको सङ्ख्या कतिदेखि कति बनाउन मिल्छ भन्यो भने बढीमा 35वटा वडाभन्दा बढी बनाउन पाएन, तर 9वटा वडाभन्दा कम हुनु भएन भनेर भन्छ क्या है। यो कुराहरू बुझ्नुभयो है, ठिक छ। ल कति त 9 देखि 35, कम्तीमा 9 बढीमा 35, कुरो बुझ्नुभयो भावनाजी? ल अब वडाको सङ्ख्या पछि अब यो कुराहरू अब के भयो त महानगर सक्यो, अब जाउँ नगरपालिकाको कुरा गरौँ। अब कसको कुरा त नगरपालिका है। ल ए उपमहानगरपालिका छ नि, उपमहानगरपालिका। अब उपमहानगरपालिकामा उपमहा सबैको कुरा जानिरहन आवश्यक पर्दैन, तैपनि लेखाइदिन्छु म। उपमहानगरपालिका, उपमहानगरपालिका भनेको 11वटा छ। कतिवटा छन् त? 11वटा उपमहानगरपालिका छन् है। ध्यान दिनु होला साथीहरू है। कतिवटा उपमहानगरपालिका छन्? 11वटा उपमहानगरपालिका छन् है। भरतपुरमा कतिवटा छन् भनेको भरतपुर र ललितपुरमा दुईटैमा 29वटा, काठमाडौँ र वीरगञ्जमा दुईटैमा 32वटा। कहिलेकाहीँ भन्छ तलका मध्ये ओडाको सङ्ख्या बराबर भएको जिल्ला सरी महानगरहरू कुन हुन् भनेर सोध्छ। यो काठमाडौँवाला त धेरै पटक सोधिसकेको छ, यो ध्यान दिने। काठमाडौँ र वीरगञ्जमा 32वटा वडा छन् र ललितपुर र भरतपुरमा 29वटा वडा छन्। पोखरामा 33वटा वडा र विराटनगरमा कतिवटा छन् त तपाईँको 19वटा वडा छन् भनेर बुझ्नु पर्यो है। ठिक छ। अब सुशील श्रेष्ठजी ल है यसो भन्नुभयो। अब ध्यान दिएर हेरौँ साथीहरू। अब कुरा गरौँ हामीले। अब कहिलेकाहीँ सोध्ला है साथीहरू, एउटै प्रदेशमा ध्यान दिनुहोस् है, यो अब कति छ त, यो केही अब उपमहानगरपालिका जानुभन्दा अगाडि थोरै यहाँ म तपाईँलाई जानकारी गराइदिइहाल्नुपर्छ।
महानगरपालिका नभएका प्रदेश, नभएका प्रदेश कुन कुन प्रदेशमा महानगरपालिका छैन ल भन्नुहोस्। महानगरपालिका नभएको प्रदेश भनेको एउटा 6 नम्बर प्रदेश भन्ने कुरो भएन, ध्यान दिनुहोस् साथीहरू। अर्को तपाईँको 5 नम्बर प्रदेशमा पनि छैन, लुम्बिनीमा पनि छैन, अर्को 7 नम्बरमा पनि छैन। भन्यो भने 5, 6, 7 प्रदेशमा के छैन त? महानगर छैन। भनेको अर्थ लुम्बिनी प्रदेशमा पनि छैन, 6 नम्बर भनेको कर्णालीमा पनि छैन र 7 नम्बर भनेको सुदूरपश्चिममा पनि छैन। सुलुक्क भन्ने के बुझ्ने? सुलुक्क, सुलुक्क भनेको सुबाट सुदूरपश्चिम, लुबाट लुम्बिनी, कबाट कर्णाली। सुलुक्क भनेर सम्झिने नभएका भन्यो भने एकै ठाउँमा धेरै भएका अर्थात् दुई तीनवटा भएको, बढी भएको, बढी महानगर भएको, महानगरपालिका भएको प्रदेश है, महानगरपालिका भएको, बढी महानगरपालिका भएको प्रदेश कुन हो त? 3 नम्बर प्रदेश। कतिवटा? 3वटा। कुन कुन? काठमाडौँ, ललितपुर र भरतपुर है। काठमाडौँ, ललितपुर, भरतपुर, कालब भनेर है, लबका भन्दा पनि हुन्छ, कालब है। यो कुरा बुझ्ने, कालब तपाईँको लबका है। बागमती कतिवटा? 3वटा। ल अब त्यसपछि हेरौँ है। अब त्यसपछि जाउँ हामी महानगरको, उपमहानगरको कुरा गरौँ। उपमहानगर, उपमहानगरपालिका है, कतिवटा भन्यो त साथीहरू उपमहानगरपालिका? अघि पनि भनेको थिएँ 11वटा छन्। यो 11वटा उपमहानगरपालिकामा सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा ठुलो उपमहानगरपालिका है, ठुलो कुन हो भन्यो भने घोराई। कुन हो त सबैभन्दा ठुलो कुन हो त? घोराई उपमहानगरपालिका। घोराई उपमहानगरपालिका, नगरपालिका, उपमहानगरपालिका सबभन्दा ठुलो है। त्यसपछि सानो कुन हो भन्ने होला। सानो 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 सबैभन्दा सानो कुन हो त? नेपालगञ्ज है। सबैभन्दा सानो कुन हो त? नेपालगञ्ज उपमहानगरपालिका। के रहेछ त तपाईँको सबभन्दा ठुलो र सबभन्दा सानो? कसरी सम्झिने? घोने, घोने, घोराई, नेबाट नेपालगञ्ज सबभन्दा ठुलो। अब त्यसपछि जनसङ्ख्याको आधारमा यो के को? यो त के को आधारमा हो? यो हो क्षेत्रफलको आधारमा। यो के को आधारमा? क्षेत्रफलको आधारमा हो। अब कुरा गरौँ जनसङ्ख्याको आधारमा। जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो कुन हो भन्यो भने सबभन्दा धेरै जनसङ्ख्या भएको, ठुलो भन्दा पनि धेरै जनसङ्ख्या भएको कुन हो? सबभन्दा धेरै भएको यही घोराई नै हो है। के हो त? घोराई उपमहानगरपालिका। अनि थोरै कुन हो भन्ने होला। थोरै, धेरै कुरा गयो भने त थोरै पनि गर्नु पर्यो। थोरै कुन होला? सबैभन्दा थोरै भन्यो भने जितपुर सिमरा है। कुन त? जितपुर सिमरा। जितपुर सिमरा उपमहानगरपालिका है, उपमहानगरपालिका। टोटल कतिवटा? 11वटा। 11वटामा सबभन्दा ठुलो कुन? घोराई। सबभन्दा सानो कुन? नेपालगञ्ज। जनसङ्ख्या गर्दा धेरै कुन? घोराई। थोरै कुन? जितपुर भनेर सम्झिने। यति कुरा सम्झिनु पर्यो। अब तपाईँले अर्को कुरो के बुझ्नुहोस् भने ध्यान दिएर हेर्ने, अब कुन कहाँ छ भन्ने कुरा छ। कुन कहाँ छ भन्ने कुरालाई म थोरै लेखिदिन्छु तपाईँहरूको। जस्तै दुईवटा कुरा, अब कतिवटा है यसमा चाहिँ तीनवटा है, दुईवटा महानगरपालिका भएका जिल्ला, एउटा त यो बुझौँ दुईवटा, अनि त्यसपछि आइहाल्छ दुई दुई गऱ्यो भने तीनवटा छ, तिन दुना छ उस्तै आयो। दुईवटा उप महानगरपालिका भएको जिल्ला कतिवटा? दुईवटा उपमहानगरपालिका भएका जिल्ला कतिवटा छन् त? तीनवटा छन्। कतिवटा छन् त? तीनवटा जिल्लामा दुईवटा महानगरपालिका छन्। ती भनेको के हो त? सुब्बा दाङ गए, सुब्बा सुबा दा, सुबा दाङ भन्दा पनि हुन्छ, सुब्बा दाङ, सुब्बा दाङ कहाँ गए त? सुब्बा कहाँ गए? दाङ गए भन्ने जस्तै। सुबाट ध्यान दिनुहोस् है, सुबाट कुन होला त? सुनसरी। सुनसरीमा पनि कतिवटा छन् त? दुईवटा छन्। बाबाट के होला? बाँके।
बाँकेमा पनि दुईटा छन् र दाबाट दाङमा पनि कतिवटा छन् त? दुईटा नै छन् है। अब कुन कुन हुन् यति कुरा गर्दा त छवटाको नाम आउँछ। सुनसरीमा भएका कुन कुन होलान् भन्ने कुरा छ है। अब सुनसरीमा ध्यान दिनुहोस् है साथीहरू, सुनसरीमा भएको भनेको एउटा त धरान भइहाल्यो, एउटा त धरान, एउटा धरान उपमहानगरपालिका। अर्को कुन होला त भन्यो भने एउटा धरान भयो, अर्को भनेको इटहरी, इटहरी, इटहरी उपमहानगरपालिका। यसलाई कसरी सम्झिने? सुनसरीको सुनसरी, सुनसरी सुध, यी सुध भन्दा पनि हुन्छ, सुध यी सुधै, यसलाई सुधै भन्दा पनि हुन्छ। सुनसरी, धबाट धरान, यीबाट इटहरी, सुधै। अब त्यसपछि बाँके, बाँकेमा रहेको कुन कुन हुन् त? बाँकेमा रहेको कसरी सम्झिने भन्यो भने बाँकेमा त एउटा के छ त? नेपालगञ्ज छँदैछ, एउटा नेपालगञ्ज। अर्को कुन होला साथीहरू? सरी, ओहो बाँके, सरी सरी सरी, बाँके होइन नि, उल्टो लेखियो हो नि साथीहरू। बाँकेमा त बाँके त नेपालगञ्ज मात्र हो। के हो त? बारा, बारा लेख्ने ठाउँमा बाँके लेखिएछ, माफ गर्नु होला साथीहरू है। बारा, बारामा त हामीले के भन्यौँ त अघि त एउटा त जितपुर सिमरा भन्ने त आइसकेको छ एउटा त। अब अर्को कुन होला? अब अर्को हो तपाईँले लेख्नुहोस् कलैया, कलैया उपमहानगरपालिका र अर्को हो तपाईँको जितपुर सिमरा। अर्को भनेको जितपुर मात्र लेख है, जितपुर सिमरा, कलैया जितपुर है, कजी बाकजी है, के हो त? बाजी क भन्दा पनि हुन्छ, बाजी क है, बाकजी भन्दा पनि हुन्छ, ध्यान दिने। अब दाङमा, दाङमा पनि दुईटा, दाङमा कतिवटा? दुईटा छन्। एउटा त घोराही भइसक्यो, घोराही, एउटा घोराही भयो। अर्को कुन होला साथीहरू दाङको भन्यो भने अर्को हो तुलसीपुर, तुलसीपुर। अर्को कुन? तुलसरी, तुलसीपुर है। तपाईँको बाजिक, अर्को भनेको दागो त, दागो त अथवा दागो तु, यसरी सम्झिनुहोस्। कतिवटा भयो? छवटा भयो। अब ध्यान दिनुहोस् कतिवटा भयो त? यो छवटा भयो है। छवटा भइसकेपछि अब बाँकी रह्यो कतिवटा? छवटा भइसकेपछि पाँचवटा। पाँचवटा कुन कुन हुन् भन्ने भयो। एउटा त धनगढी भयो, धनगढी महानगरपालिका उपमहानगरपालिका, उ म प उप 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 महा उम महानगरपालिका कहाँ छ? कैलालीमा छ, कैलालीमा छ। एउटा छ बाँके, बाँकेमा छ। त्यो कुन हो त बाँकेमा भएको? नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज बाँके है, बाँके भयो नेपालगञ्जमा रहेको। अर्को भनेको जनकपुर, जनकपुर कहाँ छ? धनुषा, धनुषा, जनकपुर धनुषा। अब जनकपुर पछि अर्को भनेको बुटवल, बुटवल, बुटवल कहाँ छ? रूपन्देही, रूपन्देही, रूपन्देही है, रूपन्देही, रूपन्देही है। बुटवल भयो, धनगढी भयो, जनकपुर भयो। अब कुन बाँकी रह्यो साथीहरू? कुन बाँकी रह्यो त? हेटौडा बाँकी रह्यो नि त। गुड। अन्तिममा कुन त? हेटौडा, हेटौडा कहाँ छ त? मकवानपुर, मकवानपुर। हेटौडा कहाँ छ त? मकवानपुर है। हे धने जब, हे धने जब, यसलाई कसरी सम्झिने? पाँचवटालाई हे धने जब, हे है धने, हे धने ज ब, हे धने जब, हेबाट हेटौडा, धबाट धनगढी, नेबाट नेपालगञ्ज, जबाट जनकपुर, बबाट तपाईँको के छ त? बबाट तपाईँको बुटवल। यसरी यो सम्झिनु पर्यो साथीहरू। भइरहेछ साथीहरू? ल अब थोरै चर्चा गरौँ नगरपालिका। अब गरौँ नगरपालिका। नगरपालिका, नगरपालिका कतिवटा? 276वटा नगरपालिका छन् है। 200 कतिवटा त? 76वटा नगरपालिका छन्। 276 नगरपालिकामा तपाईँहरूले सम्झिनु पर्ने कुरा, अब नगरपालिकामा सबैभन्दा ठुलो नगरपालिका, सबभन्दा सानो नगरपालिका, ध्यान दिनुहोस् है। नगरपालिका यो भनेको क्षेत्रफलको आधारमा ठुलो है, सुरुको लेखेको के त क्षेत्रफलको आधारमा, यो भनेको एरियाको आधारमा लेख्दैछु।
ठुलो भनेको कुन होला? सबैभन्दा ठुलो भन्यो भने क्षेत्रफलको आधारमा शीतगङ्गा, शीतगङ्गा नगरपालिका, नपा, नगपा। सानो, सानो कुन हो भन्यो भने तपाईँको भक्तपुर, भक्तपुर जिल्ला पनि भक्तपुर नपा। कसरी सम्झिने? शिव, शिव, यसरी सम्झिने शिव है, ठुलो र सानो। अब अर्को पपुलेसनको आधारमा, पपुलेसनको आधारमा धेरै धेरै भएको कुन चाहिँ भन्यो भने यदि काठमाडौँ दिएको छ, काठमाडौँलाई ओभरअल नगरपालिका नै भन्छ हुन चाहिँ, तर त्यसरी नदेला, तर बुढा नीलकण्ठ है, कुन त बुढा नीलकण्ठ, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ नगरपालिका कहाँ छ? यो काठमाडौँमै छ। हुन चाहिँ काठमाडौँ जिल्ला, काठमाडौँमा भनेको त्यो बुझ्नुहोस् है। त्यसपछि थोरै, थोरै कहाँ छ? थोरै, थोरै भनेको कुन चाहिँ? थोरै कुन होला त? ठुलो भेरी नगरपालिका, ठुलो भेरी है, ठुलो भेरी यो कहाँ छ? ठुलो भेरी यो चाहिँ डोल्पामा छ है। यो भनेको काठमाडौँमा छ, काठमाडौँ जिल्लामा छ। भक्तपुर भनेको भक्तपुर। शीतगङ्गा कहाँ छ भन्यो भने शीतगङ्गा अर्घाखाँची, अर्घाखाँची। शीतगङ्गा कहाँ त? अर्घाखाँची, ठुलो र सानो है, यो कुरा ख्याल गर्नुहोस्। अब गाउँपालिका, अब गाउँपालिका, गाउँपालिका, गुड, गाउँपालिका, गाउँपालिकाको सङ्ख्या कति? 460वटा छ। 460वटा गाउँपालिकामा सबभन्दा ठुलो गाउँपालिका, ठुलो गाउँपालिका कुन होला र सानो गाउँपालिका कुन हो? ठुलो र सानो। ठुलो कुन होला भन्यो भने नामखा, हुम्लामा रहेको नामखा गाउँपालिका, गाउँपालिका ठुलो हो, यो हुम्लामा छ। कुन जिल्ला? हुम्ला जिल्लामा छ। सानो भनेको कुन हो त? नामखा भन्यो भने परवानीपुर, परवानीपुर कहाँ छ त? बारामा। यो कहाँ छ? बारामा। कसरी सम्झिने? ना प, नाबाट नामखा, पबाट परवानीपुर, नाबाट नामखा, पबाट परवानीपुर। यो भनेको एरियाको आधारमा हो, यो भनेको अब पपुलेसनको आधारमा है, पपुलेसनको आधारमा, जनसङ्ख्याको आधारमा धेरै धेरै भएको महानगर तपाईँको गाउँपालिका कुन हो भन्यो भने बैजनाथ, बैजनाथ गाउँपालिका। कहाँ छ बैजनाथ? बाँके, बैजनाथ बाँके है, बाँके। थोरै, थोरै कुन हो भन्यो भने थोरै रहेको छ तपाईँको नार्फू भूमि, नार्फू भूमि गाउँपालिका, अर्थात् नार्फू गाउँपालिका मात्र लेखेँ मैले, गाउँपालिका। नार्फू भन्ने बित्तिकै कहाँ छ? मनाङ, मनाङ जिल्ला, थोरै जनसङ्ख्या भएको। यसरी बुझ्ने, सबभन्दा बढी सबैभन्दा कम भनेर बुझ्नुहोस् है। ठिक छ साथीहरू। ल, अनि अर्को कुरा तपाईँलाई के सोधिदिन सक्छ, ओडाको सङ्ख्या कति निर्धारण गर्न सकिन्छ भन्ने कुरा सोध्ला। अघि नै हामीले गाउँपालिका के अरे गाउँपालिकाको लागि कति भन्यौँ साथीहरू? सरी गाउँपालिका भन्छौँ, नगरपालिकाको लागि कति कम्तीमा? नगरपालिकाको लागि हामीले भन्यौँ 9देखि 35वटा भनौँ, कम्तीमा 9वटा, बढीमा 35वटा भन्यो भने गाउँपालिकाको लागि कम्तीमा के त कममा कति, कममा कतिवटा बनाउनु मिल्छ भने 5वटा हुनु पर्यो है। बढीमा कतिवटा वडा बनाउनु गर्नु पर्यो त 21वटा, 21वटा भनेपछि 5देखि 21को बिचमा हुनु पर्यो वडाको सङ्ख्या चाहिँ गाउँपालिकामा भन्ने कुरो बुझिन्छ है। ल ल छैन साथीहरू, यो मेचीनगर होइन है, यो मेचीनगरको साथमा त्यो चेन्ज गर्नु होला, बुढी बुढी है, बुढा नीलकण्ठ, त्यो ठ्याक्कै अलि पुरानोमा रहेछ, त्यो प्रारम्भिकको कुरा क्लियर छैन, त्यही बुढा नीलकण्ठ नै हो है। यो कुरा ख्याल गर्नु होला साथीहरू है। मैले तपाईँहरूको थोरै गाउँ जिल्लाहरू छ, जिल्ला त तपाईँले हेरिहाल्नुहुन्छ नि, तपाईँको बढी र कम भन्नेवाला थियो है। ल हुन्छ साथीहरू, आज यति नै गरौँ। सबैजना साथीहरूलाई शुभरात्रि। अब कस्तो भयो, मैले सुई सुई लगेँ अगाडि, कमेन्ट त म हेरिरहेनै छु, तपाईँहरूलाई खै कस्तो लाग्यो। धन्यवाद साथीहरू, सबैजनालाई शुभरात्रि। आज यति नै गरौँ। गुड नाइट साथीहरू। एउटै हो, गाउँ नगरपालिका भनेपछि सबै पर्छ है, सबै पर्छ, एउटैमा पर्छ। त्यही तपाईँको 9देखि 35 सबै एउटैमा पर्छ। ठिक छ सर भन्नुभएको छ, धन्यवाद है सुशीलजी। ल हस्, गुड।